नमस्कार। आज विक्रम सम्वत 2078 साल जेठ 22 गते शनिबार हो। इस्वी सम्वत 2021 जुन 5 तारिक, नेपाल सम्वत 1141। नमस्कार, म सबिता आचार्य युट्युब च्यानलमा राशिफल लिएर आएको छु र सबिता आचार्य युट्युब च्यानल कस्तो लाग्छ हेरेर साथ दिनुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:09 हो भने सूर्यास्त बेलुकी 6:56 जाँदा हुनेछ। दिनमान 33 घडी 24 पला, विश्व वातावरण दिवस। अब लागौँ तपाईहरुको राशिफलतर्फ। मेष राशि। मेष राशि पढाइ लेखाइमा सुधार हुँदै जाने तथा अलि बढी मिहिनेत गर्दा पुरस्कार र प्रशंसा पत्र पनि जित्न सक्नुहुनेछ। अग्रज र आफन्तहरूको सल्लाह बमोजिम अगाडि बढ्नुहोला। गन्तव्य पहिल्याउन सहज हुनेछ। कुनै पनि अपरिचित ठाउँमा जानुभयो भने त्यो सहजताले अगाडि बढ्नुहुनेछ। औषधि र खाद्यान्न सम्बन्धी ध्यान दिनुहोला, तपाईँले त्यसलाई बढी सेवन गर्नुपर्ने हुन्छ। मेष राशिको व्यक्तिहरूले व्यापारलाई पनि फाइदा नै देखिन्छ। तर तपाईहरूले बाहिरी मौसम अनुसार चाहिँ बाहिर यात्रा गर्दा ख्याल गर्नुहोला, स्वास्थ्यमा समस्या आउन सक्छ मेष राशिको सम्पूर्णलाई। वृष राशि। आफन्तजन तथा दाजुभाइबाट प्रशस्त मात्रामा सहयोग पाउनुहुन्छ। माया प्रेममा पनि राम्रै भावना बढेर जानेछ। दैनिक उपभोग्य वस्तु तथा अनलाइनबाट सप्लाई हुने सामानको व्यापार व्यवसाय भने फस्टाएरै जानेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गर्दाखेरि राम्रै आम्दानी गर्न सकिनेछ। परिवार र सन्तानको प्रगतिमा मन प्रसन्न हुनेछ र विद्या गर्ने विद्या बुद्धि प्राप्त मिल्नेछ। तपाईहरूले गरेको मिहिनेत खेर जाने छैन। मिथुन राशि। राजनीति तथा समाजसेवामा समय दिनेहरूले राज्यबाट सम्मान पाउनेछन्। मिथुन राशिका व्यक्तिहरू पढाइ लेखाइमा उत्कृष्ट नतिजाका साथ सफलताको सिँढीहरू चढ्न सकिनेछ। प्रेमका कोपिलाहरू फक्रिएर जानेछन्। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाई वा लेखहरू जनमानसमा लैजान सकिनेछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी राम्रैसँगले आम्दानी गर्न सक्नुहुनेछ। कर्कट राशि। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अग्रस्थानमा तपाईहरूको नाम आउनेछ। प्रविधिको प्रयोग मार्फत अध्ययनलाई निरन्तरता दिन सकिनेछ र विभिन्न तपाईले गरेका काम कार्यहरू सफलताले बिस्तारै भाग्यको बाटोतर्फ लग्नेछ। प्रेम सम्बन्धमा गाँठो कसिनेछ। जीवनसाथीको सहयोगले राम्रा राम्रा काम गर्न सक्नुहुनेछ। पैतृक सम्पत्ति पनि हात लाग्नेछ कर्कट राशिलाई। सिंह राशि। नयाँ कुराको खोज तथा अनुसन्धानमा समय बित्ने तथा भने जस्तो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। आकस्मिक धन तथा सम्पत्ति लाभ हुने समय रहेको छ। नसोचेको सम्पत्ति तपाईलाई अहिले पनि हात लाग्न सक्छ। स्वास्थ्य सम्बन्धी धेरै नै ख्याल गर्नुपर्ने हुन्छ। कन्या राशि। पढाइ लेखाइमा मन जाने हुनाले उत्कृष्ट नतिजाका साथ पुरस्कार जित्न सक्नुहुनेछ। आफन्त तथा गुरुजनहरू खुसी हुनुहुनेछ। प्रेम तथा मित्रताको बन्धन कसिलो भएर जानेछ। तपाईहरू श्रीमान श्रीमतीको सम्बन्ध भने माया प्रेममा थप ऊर्जा थपिनेछ। भौतिक तथा विलासी वस्तु प्राप्तिको गतिलो योग रहेको छ। दैनिक उपभोग्य वस्तु, औषधि तथा विभिन्न आफूले सप्लाई गर्ने सामानहरूको व्यापार व्यवसाय भने तपाईका लागि पनि उत्पादन पूर्ण रूपमा बढेर जानेछ। तुला राशि। शत्रु तथा प्रतिस्पर्धीहरू आइलाग्ने भए पनि अन्ततोगत तपाईको क्षमता देखेर आफै नै साइड लाग्नेछन्। स्वास्थ्यमा पुराना रोगहरूले तपाईलाई सताइराख्नेछ। पढाइ लेखाइमा अलि धेरै नै अगाडि बढ्न पर्छ, तर समय निकै खर्चिनु पर्दछ। कृषि तथा पशुपालन व्यवसायमा लगानी गर्दाखेरि तपाईका लागि खेती, कृषि, बोट बिरुवाहरूको लागि लगानी गर्नुभयो भने तपाईलाई केही राम्रा समय आउनेछन्। प्रेम सम्बन्धमा भनेको तपाईहरू दुवैजना राम्रै हुनेछ। वृश्चिक राशि।
अध्ययनमा मन जानेछ भने सफल हुने सूत्र पत्ता लगाउन सकिने हुँदा नतिजा आफैतिर ल्याउन सकिनेछ। औषधि र दैनिक उपभोग्य सामानहरू तपाईहरूले गर्दा अलि ध्यान दिनुपर्ने हुन्छ। समय पैसा कमाउने भए तापनि समय केही मिलाएर गर्नुहोला। माया प्रेममा तपाईँका भर्खरै स्टार्ट भएका प्रेमका जोडीहरूलाई निकै सङ्घर्ष गर्नुपर्ने हुन्छ बुझ्नको लागि। बसेको ठाउँबाट पनि तपाईँले सरेर कुनै नयाँ काम गर्न सक्नुहुनेछ। धनु राशि, प्रतिस्पर्धीहरू हार खानेछन् भने राजनीतिक तथा समाजसेवामा सम्मानजनक स्थान पाउनुहुन्छ। तपाईँ धनु राशिको हुनुहुन्छ भने घर जग्गा सवारी साधनको खरिद गर्न समय पनि उत्तम रहेको छ। आमा वा परिवारका सदस्यहरूको सहयोग पाइने हुँदा शरीरमा स्फूर्त र जाँगर बढ्नेछ। तपाईँको आमासँग सम्बन्ध राम्रो हुनेछ भने तपाईँले लोकप्रियता कमाउँदै जानुहुनेछ। पुराना झैझमेलाहरूबाट पनि मुक्त हुँदै जानुहुनेछ। मकर राशि, मकर राशिमा न्यायालय तथा कानुनी फैसलाहरू तपाईँकै पक्षमा आउनेछन्। पढाइ लेखाइमा मन जाने हुनाले अरूलाई किनारा लगाउँदै नतिजा सुरक्षित गर्न सक्नुहुनेछ। भाग्यले साथ दिने हुनाले औषधिजन्य तथा खाद्यान्नसँग सम्बन्धित सामानको उत्पादन व्यापार व्यवसायहरू पनि तपाईँको लागि उच्च रूपमा फस्टाएरै जानेछ। यो क्षेत्रमा लगानी गर्नुभयो भने तपाईँको राम्रो हुनेछ। दाजुभाइ तथा आफन्तजनसँगको सम्बन्धमा तपाईहरूलाई सुमधुर सम्बन्ध हुनेछ र तपाईँको त्यो मायाको डोरी कसिलो बनाउनको लागि निकै नै प्रयत्नशील भएर जान पर्दछ। कुम्भ राशि, दमदार बोलीको प्रभावले नसोचेको काम हुने हुनाले तपाईहरूको सबैले तारिफ गर्नेछन्। न्यून श्रमबाट मनज्ञ आम्दानी गर्न सकिने भए समय भएको हुनाले पढाइ लेखाइमा राम्रो प्रगति गर्न सकिने समय रहेको छ। प्रेममा सफलता प्राप्त गर्न तथा नयाँ योजनाका साथ अगाडि बढ्न सकिनेछ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आफ्ना भनाइ वा लेखहरू तपाईँले संसारभर फैलाउन सक्नुहुनेछ। मीन राशि अन्तिम राशि हो। मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने पढाइ लेखाइमा प्रतिस्पर्धीहरूलाई तपाईँले ती पढ्नु नजान्ने जान्ने जतिसुकै आफूसँग ट्यालेन्टेडहरूलाई पनि अगाडि पछाडि पारेर आफू अगाडि अग्रस्थानमा आउनुहुनेछ। तपाईँले आफू कसैलाई माया प्रेम गर्दै हुनुहुन्छ भने माया प्रेमको सम्बन्ध पनि अगाडि बढ्नेछ। घर परिवार सम्बन्ध आफन्तसँग भने ठिक ठिकै मात्रै रहने देखिन्छ। तपाईँले आफूलाई सुख शयलको जिन्दगी बिताउन चाहनुहुन्छ तर त्यो समय पनि तपाईँको लागि केही उत्तमै रहेको देखिन्छ। राजनीति तथा समाजसेवामा तपाईँले गतिलो नै पूर्ण रूपमा समर्थन गरेरै जानुहुनेछ। नमस्कार, यो 12वटा राशिको राशिफल तपाईँहरूको जीवनमा पक्का पनि मेल खायो कि खाएन? अलिअलि मेल खायो होला। छोटकरीमा केही कुरा यसो जानकारी गरेको हो। आज फर्स्ट डे, आज पहिलो दिन मैले स्टार्ट गर्दैछु। कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइटमलाई पनि थिचेर ओके गर्नुहोला। र तपाईँले सबिता आचार्यको फेसबुकमा पनि गएर हेर्न चाहनुहुन्छ भने सबिता आचार्य भनेर 1,51,000 फलोइङ भएको फेसबुकमा गएर सब्सक्राइब गरिदिनु होला। त्यहाँ गएर दिनमा तपाईँले आफ्नो भविष्यवाणी, केही भविष्यका कुरा, केही वर्षौँ वर्षदेखि पीडामा हुनुहुन्छ, समस्या परेको छ, स्वास्थ्य स्थितिमा अप्ठ्यारो छ भने पनि आफ्नो बारेमा देखाउन चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो बारेमा हेराउन सक्नुहुनेछ। र तपाईँको आफन्तजन बिरामी हुनुहुन्छ भने पनि आफ्ना तस्बिरहरू पठाएर हेराउन सक्नुहुनेछ। बच्चा छैनन्, तपाईँको घरमा सुख शान्ति छैन, असन्तुष्ट भएको छ, केही अप्ठ्यारा कुराहरू आएका छन् भने पनि त्यहाँ पनि सहयोग मिल्नेछ। तपाईँले मद्वारा काम गर्न सक्नुहुनेछ। तपाईँको तस्बिर हेरेर, आवाज सुनेर, तपाईँको प्रत्यक्ष रूपमा भेटेर तपाईँहरूको भविष्यवाणी गर्नेछु। कस्तो लाग्छ तपाईँले कमेन्टमा गएर कमेन्ट गर्न सक्नुहुन्छ। सेयर पनि गर्न नबिर्सिनुहोस् है। 12वटा राशि फल मैले सुनाएँ। अब भोलि पनि आउनेछु राशिफल लिएर। अनि तपाईँहरूलाई कस्तो लाग्छ, कस्तो खालको कार्यक्रम आइदिए हुन्थ्यो जस्तो लाग्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। कमेन्टमै गएर कमेन्ट गरिदिनु होला।
यति नै भन्दै म माता सबिता आचार्य यो राशिफल लिएर छोटो समय आएकी हुँ। अब चाहिँ बिदा हुन्छु। यतिका बेर सुनिदिनु भयो, तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्दै नमस्कार।